र साथी हो, आज रामनवमी र आजको दिन म
पुच्का रहेछ पुच्का,
दार्जिलिङ डिस्ट्रिक्टको हिल स्टेसन मिरिक घुम्न जाँदैछु।
ग्यासहरू रहेछ मेला।
र अहिले चाहिँ हामी गिद्धे मेलामा छु। र आज रामनवमीको दिन चाहिँ गिद्धेमा मेला लाग्छ र हेर्नुहुँदैछ मेलाहरू।
उकालो लागेछ नि त, भिड है ओह्रालो भन्दा चाहिँ
लाग्नु त लागेछ है मेला।
लागेछ। ओह्रालो चाहिँ उकालो लागेछ बेसी योपालि। सानो भिड हुन्छ अरे यहाँ, हिँड्ने जग्गा हुँदैन फेरि।
र साथी हो, अहिले हामी सिम्बोलीमा आइपुगेको छौँ। र यता हेर्नुहुँदैछ सिम्बोली भिलेज रहेछ, ग्राउन्ड होला सायद त्यहाँ। र यता भिलेजहरू हेर्नुहुँदैछ है। सिम्बोलीमा आइसकेको छु र यहाँबाट चाहिँ मिरिक जाँदैछु। र मिरिक पनि हेर्नु चाहनुहुन्छ भने भिडियोमा बसिदिनु होला अन्तसम्म। र साथी हो, अहिले हामी आइपुगेको छौँ यहाँ अगाडि स्टेट। र साथी हो, म मिरिकमा आइसकेको छु र यहाँ हेर्नुहुँदैछ टुरिस्टहरूको भिड लागिरहेछ। र यहाँ तपाईँहरू मिरिकमा आएर बोट चढ्न सक्नुहुन्छ। र मैले भिडियोमा दिएको छु यहाँ प्राइसहरू। र त्यति मात्रै नभएर यहाँ घोडाको पनि तपाईँहरूले सवारी गर्नु सक्नुहुन्छ मिरिकमा आएर। र बोटमा चढ्नु मन छ भने यहाँ आएर तपाईँहरू बोटमा पनि चढ्न सक्नुहुन्छ। र दिन राम्रो भएको खण्डमा यहाँनिर राम्रो देखिन्छ यहाँको भ्यूहरू। र हेर्नु त टुरिस्टहरूको भिड लागिरहेछ अहिले घरि। माछा यता हेर्नु त झिल बोट राइडिङ भइरहेछ। र यता बजार छ, त्यहाँ गुम्बा पनि छ। र तपाईँहरू यता बजार पनि जान सक्नुहुन्छ, यता गुम्बातिर पनि जान सक्नुहुन्छ र बजार घुम्न सक्नुहुन्छ, सपिङहरू गर्न सक्नुहुन्छ, बोट राइडिङहरू पनि गर्न सक्नुहुन्छ यहाँ मिरिकमा आएर। र यता घोडा चढ्नु चाहनुहुन्छ भने चाहिँ यता जान सक्नुहुन्छ। र मैले घोडा चढेको प्राइसहरू दिएको छु। र घोडामा चढ्नुहुन्छ भने यहाँ रहेछ प्राइस, फोटो खिचेको 50 र प्राइस हेर्न सक्नुहुन्छ यहीँ। यहाँ आएर तपाईँहरूले गोर्खा ड्रेस पनि लगाउनु सक्नुहुने रहेछ। कति छ दिदी प्राइस? ए 50 र 100 गोर्खा ड्रेस है। के के ड्रेस छ हौ नेपालीमा चाहिँ? सबै जातकै छ। ए गुरुङ थापा सबै जातकै छ है। ड्रेसै रहेछ है। ए हुन्छ। र मिरिकमा आएर तपाईँहरूले गोर्खा ड्रेस लगाएर फोटोग्राफी भिडियोग्राफी गर्नु सक्नुहुन्छ। र गोर्खा ड्रेसको प्राइस छ 50 र 100। र यिनीहरू आएर भिडियोग्राफी फोटोग्राफी गर्नु सक्नुहुन्छ। साथसाथै यहाँ सेल्फी स्टिकमा तपाईँ डान्स पनि गर्नु सक्नुहुन्छ। मिरिकमा आएर तपाईँहरूले यहाँ माछालाई ब्रेड मुरैहरू पनि दिनुहुन्छ, यहाँ दोकानहरूमा पाइहाल्छ। पुरा रहेछ माछा। र माछाहरू हेर्नु हुँदैछ यी ब्रेडहरू खाँदैछ तल।
भोकै त बस्छ होला यिनीहरू है।
र तपाईँहरू यहाँ बसेर यहाँको भ्यू पोइन्ट भ्यूहरू पनि हेर्न सक्नुहुन्छ। सिटिङको एरेन्जमेन्ट गरिएको छ यहाँनिर। हामी मिरिकको भ्यू पोइन्टमा आइसकेको छौँ र यहाँनिर हेलिप्याड पनि रहेछ र यो भ्यू पोइन्ट पनि हो। यहाँनिर अहिले हेर्नुहुँदैछ टुरिस्टहरूको भिड लागिरहेछ र तपाईँहरू यहाँ पनि आउनु सक्नुहुन्छ मिरिकमा। र यहाँ हेलिप्याड रहेछ, भ्यू पोइन्ट यहाँबाट राम्रो देख्दैछ यता त्यता। र यता कलेजहरू छ, मिरिक कलेजहरू, यता झिल छ र भ्यू पोइन्टहरू हेर्नुहुँदैछ। र यता चाहिँ झिलहरू छ। र साथीहरू अहिले चाहिँ हामी यहाँ टिङलिङ भ्यू पोइन्टमा छु, टिङलिङ टी गार्डन। र यहाँ पनि घुम्नेको लायक जग्गा छ र हेर्नुहुँदैछ मिरिकको टिङलिङ एकदमै राम्रो भ्यू पोइन्ट छ टिङलिङ टी गार्डन। यता फगडी रहेछ टी गार्डन र यो टिङलिङ एकदम राम्रो भ्यू पोइन्ट छ यहाँनिर चाहिँ। र यहाँ आएर र आजलाई यति नै। मेरो च्यानललाई सब्सक्राइब गरिराखिदिनु होला। Thank you.